म स्वतन्त्र पत्रकार डिआरी सुमन। नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रका प्रमुख जनार्दन पौडेलसँग कुराकानीमा जोडेका छौँ। सबैभन्दा पहिला सरलाई नमस्ते।
नमस्ते।
हामी जोड्यौँ अर्घाखाँचीको विद्युत वितरण केन्द्रको परिचयबाट, यसको सेवा क्षेत्र र यसको मुख्य कर्तव्यतर्फबाट।
हाम्रो नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्र विद्युत वितरण केन्द्रको रूपमा छ, जुन चाहिँ 33 केबी सब स्टेसन, 33/11 केबी सब स्टेसनदेखि लिएर 220 भोल्टेज ग्राहकको घरसम्मलाई चाहिँ यसले हेर्छ। अर्घाखाँची जिल्लाको लगभग हाम्रो अधिकांश क्षेत्र जुन चाहिँ हाम्रो केही भाग तौलिया वितरण केन्द्रले हेर्छ, बाँकी क्षेत्र चाहिँ कम्प्लिट रूपमा हामीले चाहिँ अर्घाखाँची जिल्लाभरिको चाहिँ ग्राहक चाहिँ यहाँबाट हेर्छौँ र विद्युत सप्लाईको कुरा र महसुल सङ्कलनको कुरा र नियमित विद्युत सेवा मर्मत र विस्तारका कुराहरू पनि चाहिँ हामी गरिरहेका हुन्छौँ।
हामी संरचनाबाटै सुरु गर्नुपर्ने हुन्छ। खास गरेर संरचना अन्तर्गतमा विद्युत कार्यालयसँग जोडिएको अर्घाखाँचीमा कतिवटा संरचना छन्, आधारभूत संरचना, र कुन संरचना केन्द्र सञ्चालनमा छन् र कुन कुन सञ्चालन उन्मुख छन् त?
हामीसित एउटा चाहिँ सोर्सको रूपमा चाहिँ 132 केबी जुन हाम्रो अहिले फुटबाङमा छ, जुन चाहिँ बुटोल ग्रिड महाशाखा अन्तर्गत पर्छ, त्यसबाट चाहिँ सोर्स लिएर हामीसित चारवटा सब स्टेसन चाहिँ अहिले हामीसित छन्। त्यसमध्ये तीनटा सब स्टेसन सञ्चालनमा छन्, जुन चाहिँ 33/11 का तीनटा सब स्टेसन अहिले सञ्चालनमा छन् भने एउटा सब स्टेसन चाहिँ हाम्रो निर्माण सम्पन्न भएर त्यसको आउटगोइङ फिडर कन्स्ट्रक्सनको फेजमा छ। यसलाई पनि यसै आर्थिक वर्षमा हामी सम्पन्न गरेर चारवटै सब स्टेसनबाट चाहिँ विद्युत सेवा सञ्चालन गर्दै गर्दा अझै नियमित रूपमा चाहिँ विद्युत सेवा सञ्चालन हुन्छ भन्ने हिसाबमा चाहिँ लागिरहेका छौँ।
दर्शकहरू, हामी नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रको सन्धिखर्क स्थित मुख्य कार्यालयमा पुगेका छौँ। अर्घाखाँचीमा विद्युत कहाँबाट आउँछ, विद्युत कसरी सप्लाई हुन्छ, विद्युतमा पर्ने समस्या के हो त? यस कार्यालयका प्रमुख जनार्दन पौडेलसँग अफिसियल संवादमा जोडेका छौँ। अब सुरु गरौँ, अर्घाखाँचीमा मुख्य लाइन कहाँबाट विद्युत पहिलोपटक आउँछ र यसको वितरणको प्रक्रिया जिल्लाभरि पुग्छ?
सुरुमा हाम्रो सोर्सको रूपमा फुटबाङ सब स्टेसन जुन चाहिँ ग्रिड महाशाखा बुटोलबाट सञ्चालनमा छ, त्यसबाट चाहिँ हामीले 33 केबीका प्रसारण लाइनहरू लिन्छौँ। त्यसै अन्तर्गत जुन चाहिँ हाम्रो चारवटा सब स्टेसन छन्, एउटा सब स्टेसन चाहिँ सञ्चालनमा छैन भने तीनटा सब स्टेसन सञ्चालनमा छ। फुटबाङबाट लिएको 33 केबी चाहिँ हामीले जुन चाहिँ एउटा दुर्गाफाटमा छ, त्यसै गरी हाम्रो अर्घामा छ भने एउटा चाहिँ ठाडामा छ। त्यो तीनटा सब स्टेसनबाट चाहिँ 33 केबीलाई पुनः हामीले 11 केबीमा चाहिँ ट्रान्सफर गर्छौँ त्यसलाई चाहिँ। त्यस पछाडि जुन चाहिँ 11 केबी हाम्रो एउटा फिडर भन्छ, फिडर निकालेर वितरणको लागि चाहिँ हाम्रो ठाउँ ठाउँमा पुगेको हुन्छ। त्यस पश्चात ट्रान्सफर्मर राख्छौँ हामीले, जुन 11 केबी बाई 0.4 र 220 को, त्यसै मार्फत चाहिँ हामीले सम्पूर्ण ग्राहकको घरमा चाहिँ विद्युत पुर्याउँछौँ।
एउटा महत्त्वपूर्ण विषयवस्तु ठ्याक्कै अर्घाखाँचीको भूगोललाई छोएर जाउँ। अर्घाखाँचीमा रहेका छवटा स्थानीय तह, छवटा स्थानीय तह मध्ये केन्द्र अथवा जिल्लाको सदरमुकाम रहेको सन्धिखर्क र सन्धिखर्कको सबै भूभागलाई छुने सन्धिखर्क नगरपालिका अर्घाखाँचीको सदरमुकाममै रहेको नगरपालिका पनि हो।
हो, हजुर।
सन्धिखर्क नगरपालिकाको विद्युतीय र विद्युतीकरणको अवस्था के छ त?
सन्धिखर्क नगरपालिका त हाम्रो लगभग भनेको चाहिँ हाम्रो जिल्लाकै एउटा केन्द्रबिन्दु नै हो, एउटा चाहिँ सदरमुकामै यहीँ भएको हिसाबले पनि यो सन्धिखर्क नगरपालिकाको चाहिँ सम्पूर्ण क्षेत्रमा विद्युतको पहुँच पुगिसकेको छ। भनेको कसरी भन्दा एउटा चाहिँ सामान्य रूपमा कसैले घर टाढा बनाएर एक दुई घर चाहिँ बाँकी हुने भनेको चाहिँ त्यसमा चाहिँ हाम्रो फेरि एक दुई पोल थपेर विद्युत पहुँच चाहिँ हुन्छ। त्यसलाई चाहिँ हामीले विद्युतको पहुँचमा नपुगेको चाहिँ भन्दैनौँ, तर सन्धिखर्क नगरपालिकाको सम्पूर्ण क्षेत्रमा चाहिँ सरल रूपमा चाहिँ विद्युतको पहुँच चाहिँ पुगिसकेको छ।
अब आउँ यसको नजिकै रहेको अर्को स्थानीय तह उत्तर खाँचीमै पर्ने मालारानी गाउँपालिका।
हजुर।
मालारानी गाउँपालिकाको विद्युतीकरणको अवस्था कस्तो छ र स्थानीय रूपमा जुट्ने क्रम चाहिँ के छ त?
हाम्रो जिल्लामा भनेको चाहिँ मालारानीमा पनि हाम्रो लगभग 100% विद्युतको पहुँच पुगिसकेको छ। त्यहाँ पनि हाम्रो एउटा चाहिँ सब स्टेसन निर्माणाधीन भनेको चाहिँ सम्पन्न भइसकेर सञ्चालनमा आउने चरणमा छ। त्यसले अझै धेरै चाहिँ सुधार गर्छ। तर अहिलेको अवस्थामा पनि मालारानीका सम्पूर्ण क्षेत्रमा विद्युतको पहुँच सरल रूपमा चाहिँ पुगिसकेको छ।
अब आउँ हामी उत्तर खाँचीकै खास गरेर पूर्वोत्तर क्षेत्रमा पर्ने छत्रदेव गाउँपालिका। छत्रदेव गाउँपालिका जुन गुल्मी जिल्लाको सीमासँग पनि प्रत्यक्ष टच गर्न सक्छ, त्यो छत्रदेव गाउँपालिकाको अवस्था चाहिँ कस्तो विद्युतीकरणको?
छत्रदेवमा पनि हाम्रो विद्युतीकरण चाहिँ 100% कम्प्लिट भइसकेको छ। त्यहाँ त अझ हाम्रो कस्तो छ भन्दा गुल्मी जिल्लाको जसरी हाम्रो फुदबाङमा 132 को सब स्टेसन छ, त्यसै गरेर उन्यासौर भन्ने जुन चाहिँ अर्घाखाँची र गुल्मीको सिमानामा पनि 132 को अर्को ठुलो सोर्स छ। त्यसले र यताकोले गर्दाखेरि अझ नियमित रूपमा चाहिँ त्यहाँ चाहिँ हाम्रो गुल्मी र अर्घाखाँचीबाट चाहिँ इन्टरकनेक्टेड सिस्टम छ, त्यसले त्यहाँको चाहिँ कम्प्लिट रूपमा चाहिँ विद्युतको पहुँच पुर्याइसकेको छ। अब पछिल्लो समय चाहिँ हामीले त्यसलाई अझै केही हदसम्म रिलायबिलिटी इम्प्रुभ गर्नको लागि पनि हामीले केही काम चाहिँ अझ गरिरहेका छौँ।
अब आउँ हामी अब दक्षिण खाँचीतिर जाउँ। खास गरेर दक्षिण खाँचीतर्फ रहेको पाणिनी गाउँपालिका।
हजुर,
यो पाणिनी गाउँपालिका जुन प्रत्यक्ष रूपमा यो पाल्पाको सिमानासँग जोडिने र ठुलो भूगोल अटेको अर्घाखाँचीको सिद्धगङ्गासँग पनि टच गर्न सक्ने पाणिनी गाउँपालिकाको विद्युतीकरणको अवस्था कस्तो छ?
हो, पाणिनी गाउँपालिकामा पनि विद्युतको पहुँच 100% पुगिसकेको छ। छिटपुट रूपमा जसले चाहिँ नयाँ घर निर्माण गरेर अलिकति पर गएर निर्माण गर्दाखेरिको केसहरूमा चाहिँ छिटफुट एक दुईवटा मिटर लिन बाँकी भएको केसहरू चाहिँ त्यो अन्यथा होला, नत्र बाँकी क्षेत्र कम्प्लिट रूपमा विद्युतको पहुँच पुगिसकेको छ। त्यसमा पनि हाम्रो गुल्मी के अरे पाल्पा जिल्ला र अर्घाखाँची जिल्लाको चाहिँ हाम्रो इन्टरकनेक्टेड सिस्टम छ, जुन चाहिँ हाम्रोतिर समस्या आयो भने हामीले पाल्पातिर सप्लाई लिएर चाहिँ त्यहाँको विद्युतलाई चाहिँ सञ्चालन गर्छौँ भने पाल्पातिरकोमा समस्या आयो भने यतातिर सप्लाई गरेर नियमित रूपमा राम्रो विद्युत सेवा सप्लाई गर्छौँ त्यहाँ।
अब आउँ हामी प्युठानको सीमासँग जोडिएको उत्तर खाँचीदेखि दक्षिण खाँचीसम्म टच गर्न सक्ने एउटा ठुलो भूगोल समेटेको प्युठानको सीमासँग जोडिएको क्षेत्र भूमिका स्थान नगरपालिकाको विद्युतीकरणको अवस्था कस्तो छ?
विद्युतीकरणको चाहिँ समग्र जिल्लामा सिद्धगङ्गा बाहेक अरू क्षेत्रमा विद्युतको पहुँच पुगिसकेको छ। हाम्रो भूमिका स्थान नगरपालिकाको केही भाग चाहिँ सामुदायिक विद्युतीकरण जुन चाहिँ सामुदायिक विभाग जस्तो उसले चाहिँ हेर्छ, ग्रामीण सामुदायिक विद्युतीकरण जुन चाहिँ छ त्यहीँको चाहिँ स्थानीयबाट चाहिँ सञ्चालित छ। सानो रूपमा चाहिँ हाम्रो करिब 11वटा लोड सेन्टरबाट चाहिँ विद्युतको पहुँच भइरहेको छ। बाँकी क्षेत्रमा विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रले चाहिँ विद्युत सेवा सञ्चालन गरिरहेको छ। त्यहाँ पनि विद्युतको पहुँच चाहिँ 100% पुगिसकेको छ।
हामी अब आउँछौँ नेपालकै भूगोलको आधारमा सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका, पूर्व पश्चिम राजमार्गले छुने क्षेत्र, पहाडी जिल्ला दुईवटा जिल्ला मकवानपुर र अर्घाखाँची मध्येको एउटा जिल्ला अर्घाखाँची, जो लुम्बिनी प्रदेशको राजधानी दाङको भालुबाङ क्षेत्रबाट टच गर्दै कपिलवस्तु, समन र प्युठानसम्मको भूभागको क्षेत्रसँग जोडिएको सिद्धगङ्गाको अवस्था सबै संरचना अन्तर्गत विकास हुने क्रममै छ। हामीले प्राप्त जानकारी अनुसार सिद्धगङ्गाको केही क्षेत्र विद्युतीकरणमा पनि बाँकी छ। खास गरेर सबैभन्दा पहिला त सिद्धगङ्गाको विद्युतीकरणको प्रारम्भ ठाडामा रहेको सब स्टेसनबाटै जोडौँ। त्यहाँको सब स्टेसनको अवस्था र सिद्धगङ्गामा विद्युतीकरणको प्रक्रिया कस्तो छ?
हाम्रो सिद्धगङ्गा नगरपालिका नेपालकै सबैभन्दा ठुलो नगरपालिका, जहाँ चाहिँ हाम्रो यो सन्धिखर्क फुदबाङ जुन 132 को ग्रिडको सब स्टेसन छ, त्यहाँबाट चाहिँ हाम्रो 33 केबी प्रसारण लाइन जोडेर ठाडा अमराई बजार पछिको चाहिँ जुन एउटा हाम्रो सब स्टेसन छ, ठाडा सब स्टेसन, त्यहाँ चाहिँ पुग्छ। त्यो पुगिसकेपछि त्यहाँ विभिन्न चाहिँ फिडर, करिब हाम्रो 4वटा फिडर छ त्यहाँदेखि। फिडर भनेको हाम्रो 11 केबी लाइन हो। त्यो फिडरहरू मार्फत चाहिँ विभिन्न क्षेत्रहरूमा जस्तो हाम्रो जुकेनातिरको लागि जस्तो सिद्धारा, सिमलपानी जसरी चाहिँ हाम्रो फिडरहरू निस्किएर तिनीहरू चाहिँ विभिन्न ठाउँमा वितरण भएको छ। अब अहिलेको अवस्थामा जुन चाहिँ सिद्धगङ्गा नगरपालिकाका केही भाग भनेको एक दुई भाग चाहिँ विद्युतीकरणको पहुँच पुगिसकेका छैन। त्यहाँ हाम्रो गत वर्ष पनि हामीले धेरै मेहनत गऱ्यौँ, त्यहाँ विद्युतीकरण पुर्याउनको लागि चाहिँ बजेट आवश्यक थियो, बजेट हामीले माग्यौँ, बजेटको उपलब्धता हुन सकेन। त्यो कारणले गर्दा गत वर्ष हामीले हाम्रो ठुलो चाहिँ उद्देश्य हुँदाहुँदै पनि त्यसलाई सम्पन्न गर्न सकेन र यो आर्थिक वर्षमा मलाई लाग्छ हामी जसरी भए पनि त्यो क्षेत्रलाई चाहिँ विद्युतको पहुँचमा पुर्याउँछौँ भनेर लागिरहेका छौँ र त्यसको लागि आवश्यक बजेट माग गरिरहेका छौँ। माथिबाट पनि सकारात्मक पहल भएको हामीले सूचना प्राप्त गरिरहेका छौँ। त्यो कारणले गर्दा सिद्धगङ्गा नगरपालिकाको 11 नम्बर वडाको जुन चाहिँ दोबाटो लगायतका क्षेत्रमा करिब 130-35 घरधुरी चाहिँ अहिले पनि विद्युतको पहुँचमा पुग्नु भएको छैन, जसले गर्दा अर्घाखाँची जिल्ला 100% विद्युतीकरण भएको छैन। त्यसलाई चाहिँ हामीले थप प्राथमिकता दिएर यस वर्षमा विद्युतको पहुँचमा पुर्याउने गरी चाहिँ कार्य भइरहेको छ। बाँकी क्षेत्रमा जस्तो सिद्धगङ्गा नगरपालिका 9 को चाहिँ सिलिङखोला लगायतका क्षेत्रमा गत वर्ष हामीले जुन विद्युतीकरण सम्पन्न गरेर विद्युतको पहुँचमा पुर्याएका छौँ भने छिटपुट रूपमा सिद्धगङ्गा 9 को पनि केही भागमा बाँकी छ, त्यसलाई पनि यस आर्थिक वर्षमा समेट्ने गरी यो जुन चाहिँ बाटो पहुँच अलिकति असहजताको कारणले गर्दा पनि हामीले बर्खा सिजनमा काम गर्न सकेनौँ र अब तत्कालै हामी चाहिँ काम सुरु गर्दैछौँ त्यो क्षेत्रको लागि।
दर्शकहरू, यति बेला हामीहरू नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रका प्रमुख इन्जिनियर जनार्दन पौडेलसँग कुराकानी गर्दैछौँ। अर्घाखाँचीको विद्युतीकरणको अवस्था र अर्घाखाँची जिल्लामा आम नागरिकले यस कार्यालयसँग जोडिएर प्रत्यक्ष रूपमा रहन सक्ने जिज्ञासासँग। अब हामी आउँ दोस्रो चरणमा, आम नागरिकले विद्युत महसुल बुझाउने विषयवस्तुबाट।
हजुर,
सबैभन्दा पहिला हामीसँग स्ट्रक्चर तयार भइसके पछाडि अब विद्युत महसुलसँग जोडिँदै गर्दा सबैभन्दा पहिला अर्घाखाँचीको यो अफिसमा हुने कर्मचारीको विषयवस्तु, फिल्डमा जानेदेखि लिएर अफिसमा रहनेसम्मको के छ? कर्मचारी मानव संसाधनसँग जोडिँदै गर्दा यो नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रको अवस्था कस्तो हो?
हाम्रोमा विभिन्न प्रकारको चाहिँ कर्मचारीहरू हुन्छ, जुन चाहिँ हाम्रो प्राविधिक कर्मचारी जनशक्ति अलिकति बढी आवश्यक हुन्छ भने हामीसित प्रशासन र लेखाको कर्मचारीहरू पनि आवश्यक हुन्छ, त्यो जुन चाहिँ अहिले छ। हाम्रोमा अहिले हेर्दाखेरि चाहिँ कस्तो छ भन्नुहोस् भन्दा जुन यो कार्यालय भनेकै प्राविधिक जनशक्ति अलि आवश्यक हुने कार्यालय हो र छोटो समयमा अनि समस्या समाधान गरेर नियमित विद्युत सेवा सञ्चालन गर्न पर्ने कार्यालय हो। हामी 24 घन्टा ग्राहकसित चाहिँ हामी कनेक्टेड हुन्छौँ भनेको चाहिँ ग्राहकको घर दैलोमा हाम्रो चाहिँ 24 घन्टा चाहिँ कनेक्टेड छ सिस्टम। त्यो कारणले गर्दा चुस्त दुरुस्त र छोटो समयमै विद्युत सेवा सप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसित दक्ष जनशक्तिको आवश्यकता पर्छ। हामीसित सिनियर लेभलको कर्मचारी प्रशस्त मात्रामा हुनुहुन्छ, तर जुन ग्राउन्ड लेभलमा काम गर्ने कर्मचारीको भनेको सामान्य रूपमा चाहिँ अलिकति अझै पनि हामीसित अपुग जस्तो अवस्था छ। जुन चाहिँ टेक्निकल्ली फिल्डमै काम गर्ने कर्मचारीहरू प्राविधिक जनशक्ति हो, त्यो चाहिँ अलिकति अपुग छ। त्यसको लागि पनि हामीले माग गरेका छौँ र त्यसको चाहिँ सुनवाई भएर केही समस्या समाधान पनि भएको छ। बाँकी क्षेत्र बाँकी एरियामा मिलाउने गरी पनि माथिबाट चाहिँ यो आर्थिक वर्षमा थप गर्ने भन्ने चाहिँ आएको छ कुरा।
अब आउँ दोस्रो चरणमा, यो कर्मचारीभित्र रहँदै गर्दा यो विद्युत यो मिटर जडानदेखि लिएर यो मिटर लाइन काट्ने अवस्थासम्मको विषयवस्तु यो महत्त्वपूर्ण हुन्छ आफैमा।
हजुर,
अब कहिले आकस्मिक रूपमा मिटर काटियो भन्ने सुनिन्छ, अनि अर्को कुरो चाहिँ जडान गर्न जाँदै गर्दा के के समस्याहरू रहन्छन् भन्ने पनि बुझिन्छ।
हो।
यो खास यसको प्रक्रिया र वास्तविक विधि चाहिँ के हो त?
सुरुमा ग्राहकलाई जब चाहिँ विद्युतको आवश्यक पर्छ, यस कार्यालयमा चाहिँ विभिन्न चाहिँ कागजात सहित कार्यालयमा निवेदन दिनुहुन्छ ग्राहकले। त्यस पछाडि हामीले उहाँहरूको चाहिँ अवस्था हेरेर उहाँहरूलाई मिटर उपलब्ध गराउँछौँ र हाम्रै कर्मचारी फिल्डमा गएर मिटर जडान गर्नुहुन्छ। अनि मिटर जडान गर्दा कार्यालयमा आएर दस्तुर तिरिसकेपछि अन्य थप दस्तुर केही पनि लाग्दैन। जसको कार्यालयमा लागेका दस्तुरहरूको काउन्टरमा तिर्ने हो र काउन्टरबाटै चाहिँ उहाँहरूले रसिद लिएर जान सक्नुहुन्छ। त्यस पछाडि चाहिँ विद्युत प्राधिकरणको लागि अन्य आवश्यक भनेको चाहिँ खर्च केही पनि लाग्दैन। मिटर लिएर गएर जडान गरिसकेपछि हामीले त्यसको लगत कायम गर्ने काम सुरु गर्छौँ। लगत राखिसकेपछि हाम्रो अर्को नेक्स्ट महिनादेखि चाहिँ उहाँहरूको घरमा जुन चाहिँ ग्राहक नम्बर, एउटा चाहिँ ग्राहक नम्बर हुन्छ, जसरी हामीले एउटा सामान्य रूपमा बुझ्ने हो भने जस्तो 006.005 अनि .15 जस्तो छ, जुन चाहिँ बिचको मैले 005 भने त्यो भनेको रिडिङ डेट हो। अगाडिपट्टि 006 भनेको चाहिँ ग्राहकको चाहिँ एरिया हो भने बिचको जुन 005 छ त्यो भनेको चाहिँ रिडिङ डेट हो। त्यो टाइममा चाहिँ मिटर रिडरले गएर घरमा गएर मिटर रिडिङ गर्नुपर्ने हुन्छ। अब जनशक्तिको उपलब्धताको आधारमा भनेको चाहिँ एक दुई दिन अगाडि पनि हुनसक्छ, एक दुई दिन पछाडि पनि हुनसक्छ। मिटर रिडिङ भनेको चाहिँ 2-3 दिनको सेरोफेरोमा मिटर रिडिङ हुन्छ। मिटर रिडिङ भइसकेपछि हाम्रो मिटर रिडरले हाम्रो सिस्टममा अहिले कस्तो छ भन्नुहोस् भन्दा अनलाइन डिभाइसबाटै ग्राहकको घरमा गएर मिटर रिडरले रिडिङ गर्नुहुन्छ र बिल च्यातेर ग्राहकलाई उपलब्ध गराउनुहुन्छ। त्यस पछाडि उहाँहरूले बेलुकी साँझमा आइसकेपछि सिस्टममा चाहिँ डाटा अपलोड गरिदिनुहुन्छ। त्यो गरिदिइसकेपछि उहाँहरूको चाहिँ सिस्टममा बिल जेनेरेट भइसकेको हुन्छ। नेक्स्ट डे चाहिँ हामीले बिहान त्यो डाटाहरूलाई चाहिँ अनलाइनमा राखिदिइसकेपछि उहाँहरूले चाहिँ अनलाइन मार्फत पनि महसुल भुक्तानी गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ भनेको चाहिँ मिटर जडानदेखि ग्राहकको घरमा मिटर जोडिसके पश्चात मिटर रिडिङ भएर पनि महसुल तिर्ने विषयसम्मको कुरा हो। यहाँ चाहिँ एउटा कस्तो छ भन्नुहोस् भन्दा विद्युत प्राधिकरणले केही चाहिँ प्रयोजनहरू छन्, जुन चाहिँ ग्राहकको घरमा रिडिङ भएको कति दिनमा चाहिँ तिर्दाखेरि चाहिँ ग्राहकले रिबेट पाउनुहुन्छ हैन। त्यस पछाडि फेरि केही समय उहाँहरूले रिबेट पनि पाउनुहुन्न र जरिवाना नै तिर्न पर्दैन। केही समय पछाडि फेरि उहाँले चाहिँ जरिवानाको अवस्था पनि सिर्जना हुन्छ। जस्तै चाहिँ हाम्रो मिटर रिडिङ भएको डेटदेखि 7 दिनभित्र महसुल भुक्तानी गर्नुभयो भने लागेको बिलमा 2% चाहिँ ग्राहकले रिबेट पाउनुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ 15 दिनसम्म उहाँहरूले केही पनि पाउनुहुन्न भनेको चाहिँ जति बिल उठेको छ त्यति मात्रै तिरे हुन्छ। त्यस पछाडि क्रमशः तपाईँको 5, 10, 15 हुँदै चाहिँ 25% सम्म चाहिँ जरिवाना लाग्छ। त्यो कारणले गर्दा नि मिटर हाम्रो ग्राहकले पनि समयमा महसुल तिरेर अनलाइन मार्फत पनि समयमा महसुल तिरेर अनि रिबेट पनि पाउन सक्नुहुन्छ भने जरिवाना लाग्नबाट नि बच्न सक्नुहुन्छ।
अब अर्को महत्त्वपूर्ण विषयवस्तु यसै मिटरसँग जोडिएरै छ। यो अर्घाखाँची जिल्लामा विद्युत रिडिङ गर्न जाँदाखेरि गर्दा यो सबैभन्दा पहिला एउटा जनशक्तिको कुराकानी अनि एउटा कुरा जनशक्तिले गर्ने कामहरूको भूमिका, यो दुईटाका कारणले गर्दा अर्घाखाँचीको यो विद्युत सेवा लिने सेवाग्राहीहरूले कोही न कोही समस्या झेलेको विषयवस्तु बाहिर सुन्न पाइन्छ।
हो।
एउटा जनशक्तिको विषयवस्तु छ, जनशक्ति नपुग्दिएर ग्राहकको समस्या, अनि अर्को कुरो चाहिँ जनशक्ति पुग्दिएर पनि तपाईँको चाहिँ गरेको कामहरूमा काम नआउनेले गर्दा कहिले चाहिँ महसुल बढेर आयो अनि कहिले बिल आएन भन्ने पनि गुनासो हुन्छ। यो कुन अवस्थामा यस्तो हुने गर्छ त?
हामीले मैले अघि जसरी भने मिटर रिडिङ गर्ने एउटा फिक्स डेट हुन्छ, त्यो डेटमा रहेर 1-2 दिन अगाडि र 1-2 दिन पछाडि मिटर रिडर घरमा गएर मिटर रिडिङ गर्नुपर्ने हुन्छ। अब हाम्रो अहिले पर्याप्त जनशक्ति अभावको कारणले एक दुईटा क्षेत्रमा बाहेक अरू बाँकी क्षेत्रमा कम्प्लिट रूपमा मिटर रिडर कर्मचारी हुनुहुन्छ, मिटर रिडिङ हुन्छ। अब यदि कहीँ कतै मिटर रिडर घरमा पुगेर मिटर रिडिङ गर्नु भएको छैन भने सम्बन्धित ग्राहकले कार्यालयमा चाहिँ गुनासो टिपाइदिनु भयो भने हामीले त्यसको समस्या समाधान कसरी गर्ने भन्ने चिजतिर लाग्छौँ। भनेको चाहिँ कतै मिटर रिडरले नगएको हो कि, कतै चाहिँ मिटर रिडरकोमा समस्या भएको हो कि भनेको चाहिँ हामीले राखेको मिटर रिडरले दक्ष रूपमा काम गरिराखेको छ कि छैन भन्ने विषय पनि हामीसित आउँछ। जसरी हामीसित गुनासो आयो भने, जस्तो समस्या आयो भने मात्रै हामीलाई जानकारी हुन्छ। त्यो कारणले गर्दा ग्राहकले आफ्नो मिटर रिडिङ कहिले हुन्छ भन्ने चिज सबैभन्दा सुरुमा जान्न पर्यो र त्यस पछाडि मिटर रिडिङ हुने डेटमा मिटर रिडर आएर रिडिङ भयो कि भएन भन्ने चिज चाहिँ कन्फर्म हुनु पर्यो। भएन भने चाहिँ सम्बन्धित ग्राहकले कार्यालयमा चाहिँ जानकारी गराउनु भयो भने कसरी भयो, के कारणले गर्दा नभयो भन्ने चिज चाहिँ यदि चाहिँ हाम्रो मिटर रिडरको बदमासीले अन्य समस्या हो भने त्यो समाधान गर्नेतिर हामी लाग्छौँ।
दर्शकहरू, यति बेला हामी अफिसियल संवादमा छौँ नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रका प्रमुख इन्जिनियर जनार्दन पौडेलसँग। अर्घाखाँची जिल्लाको विद्युतीकरण र अर्घाखाँची जिल्लामा सेवा प्रदायक र सेवाग्राही बीचको वास्तविक समन्वयको अवस्थाबारे कुराकानी गर्दैछौँ। एउटा यो कार्यालयसँग मैले हिजो मात्र बुझेको थिएँ, अर्घाखाँचीको पाणिनीमा सामान्य एउटा इभी चार्जिङ हुन्छ, प्रत्येक महिनाको 4000को रेसियोले चाहिँ त्यसको चाहिँ त्यो बिल बढिया छ भन्ने एउटा उदाहरण अर्घाखाँचीको पाणिनीबाट आएको थियो। अनि त्यो रेसियो कुन पद्धतिमा बढेको हो अथवा त्यो के यसको प्रक्रिया के हो?
हजुरले भन्नुभयो एउटा चाहिँ ग्राहकले मासिक बिल चाहिँ बढ्दै गएको छ भन्नुभयो जस्तो मैले बुझेँ होइन। भनेको कस्तो हुन्छ भन्दा उहाँले ग्राहकले अब त्यसलाई कसरी मूल्याङ्कन गर्नुभयो भन्ने कुरा हो मेन चिज। उहाँहरूले चार्ज भनेको मेरो एउटै गाडी चार्ज गरेको छु, मेरो चाहिँ फिक्स बिल आउनु पर्ने भन्ने बुझाइ हो कि भनेको चाहिँ गाडी कति चलाउनु भएको छ, अब उहाँहरूले चाहिँ जसरी कति टाइम चार्ज गरिराख्नु भएको छ भनेको चाहिँ त्योमा फरक परिरहेको हुन्छ। भनेको मसित एउटै गाडी छ, मेरो मासिक रूपमा चाहिँ फिक्स बिल आउनु पर्थ्यो भन्ने बुझाइ हो भने त्यो चाहिँ सामान्य रूपमा फरक हुन्छ।
एकछिन रोकेँ, तपाईँलाई रोकेँ। मैले आफूले देखेको उहाँ नर्मली एउटा डिप फ्रिज चल्छ, दुईवटा जनरल फ्रिज चल्छ, अनि एउटा मिक्सरहरू चल्ने, एउटा चाहिँ सानो रेस्टुरेन्ट भएपछि त्यो चल्छ र एउटा इभी चाहिँ चार्जिङ हुने केही प्रक्रिया अलिक भर्खर मात्रबाट सुरु भएको छ, 2-4 महिना अथवा निश्चित समय भयो, 5-6 महिना भनौँ न।
हजुर हजुर,
तर उहाँले हिजै सुनाएको गुनासो अनुसार हाम्रो चाहिँ प्रत्येक महिना 4000का दरले रेसियो 28बाट सुरु भएर अहिले चाहिँ कति 40-42तिर पुग्यो भन्नुभयो, 4000को।
400को रेसियो, 400को रेसियोमा 4000को 28,000देखि होइन, यस्तो हुन्छ, त्यो लोड उहाँहरूले कति चलाउनु भयो भन्ने भनेको महिनामा फिक्स बिल आउँछ भन्ने चाहिँ हुँदैन। उहाँहरूले कति समय चलाउनुहुन्छ, जस्तो अहिले गर्मी सिजन छ, डिप फ्रिजहरू पनि बढी चल्न सक्छ। अब अर्को चिज भनेको के हुन्छ भन्दा कहिलेकाहीँ मिटरमा कैफियत पनि हुनसक्छ। भनेको चाहिँ जस्तो बढिरहेछ भनेको तपाईँले चाहिँ जस्तो लोडहरू सबैले चाहिँ हाम्रो लोडहरू बन्द गर्दाखेरि पनि मिटर घुमिरहेको छ भने त्यसमा पनि समस्या हुनसक्छ। अब त्यस्तो उहाँहरूलाई चाहिँ अत्याधिकै शङ्का लाग्यो भनेको चाहिँ मैले बिना युज गर्दाखेरि, मैले प्रयोग नगर्दाखेरि पनि मेरो मिटर घुमिरहेछ जस्तो लाग्यो भने उहाँहरूले कार्यालयमा आएर निवेदन दिनुभयो भने त्यो मिटर जाँच गर्छौँ। मिटर जाँच गर्दा चाहिँ कैफियत देखियो भने त्यही अनुसार चाहिँ हामी क्यालकुलेसन गरेर मिटर चेन्ज पनि गरिदिन्छौँ। अब उहाँको बुझाइ के हो त्यो चिज चाहिँ टेक्निकली यहाँ मिटर ल्याएर जाँच गरेपछि समस्या समाधान हुने हो, तर अब केही हदसम्म चाहिँ मलाई लाग्छ उहाँको बुझाइमा अलिकति फरक हो कि जस्तो लाग्यो मलाई।
जे होस्, यहाँ एउटा जस्तै यो एउटा प्रतिनिधि पात्र उहाँ भए तापनि 100 बढे पनि, 1000 बढे पनि अथवा 1 लाखै बढे पनि त्यो या त मिटरको कोही न कोही त्रुटि भयो भने पनि यस कार्यालयसँग जोडिएपछि चाहिँ समाधान हुने भयो। अनि अर्को कुरो चाहिँ कहिलेकाहीँ कामहरू नियमित रूपमा त्यसको सेवा लिए मार्फत पनि महसुल बढ्न सक्छ। समाधानको कारण भनेको समाधानका लागि चाहिँ अफिसमै आउँदै गर्दा अथवा बुझ्यो भने त सहजता बन्छ भन्ने नै हो।
हो, त्यो चाहिँ कस्तो भन्दा तपाईँको चाहिँ उहाँले कसरी प्रयोग गरिराख्नु भएको छ भन्ने विषय हो। मासिक रूपमा सेवा शुल्क बढेर, ट्यारिफ बढेर महसुल बढिरहेको छैन भनेको हाम्रो महसुल जुन ट्यारिफ छ धेरै पहिलादेखिको ट्यारिफ हो, त्यो कारणले गर्दा महसुल बढ्ने यताउति भएको छैन। उहाँहरूको कन्जम्सन टाइम बढ्या हो कि लोड बढी लिइरहेछ कि कतै कस्तो हुन्छ भन्नुहोस् भन्दा तपाईँले हामीले सामान्य रूपमा घरमा एउटा बुझाइमा तपाईँले एउटा चाहिँ धारो छ, धाराबाट चाहिँ तपाईँको घरमा चाहिँ मानौ 40 लिटरको ट्याङ्की छ, 40 लिटरको ट्याङ्की भरियो तर टुटी खुल्लै छोडियो, कतै चाहिँ ट्याङ्क पाइप चुनी छ भने पनि त्यो तपाईँले चाहिँ कन्जम्सन गरेकै देखिन्छ भनेको चाहिँ दुईवटा बाल्टी मात्रै जम्मा भयो भन्ने बुझाइ चाहिँ हुँदैन। त्यो कारणले गर्दा कहिलेकाहीँ चाहिँ उहाँहरूको चाहिँ वायरिङको समस्या, अन्य समस्याहरूले पनि गर्दा नि हुनसक्छ। तर यो बुझाइ चाहिँ मलाई लाग्छ उहाँहरूको कन्जम्सन बढेर चेन्ज भयो होला। त्यस्तो कोही अन्य कैफियत छ भने उहाँहरूले त्यस्तो लाग्यो, अप्रत्याशित जस्तो लाग्यो भने कार्यालयमा निवेदन दिनुभयो भने हाम्रो कर्मचारी गएर मिटर खोलेर लिएर आएर मिटर जाँच गर्छौँ। मिटर जाँच गर्दा सामान्य छ भने पुनः त्यही मिटर ल्याएर जडान गरिदिन्छौँ भने मिटरमा कैफियत देखियो भने मिटर रिप्लेस गरेर अर्को मिटर राखिदिन्छौँ र जुन बिलिङ गरेको छ त्यसलाई पनि त्यही अनुसार क्यालकुलेसन गरिदिन्छौँ।
अब हामी महत्त्वपूर्ण विषयमा जाउँ। यो अर्घाखाँचीमै मात्रै नभएर सबै ठाउँमा आउने यो लोड सेडिङ, यो नेपाल यद्यपि लोड सेडिङ मुक्त त भइसक्यो भन्छ, कतै कतै लाइट बेला बेलामा झ्याप्प जाँदै गर्दा अझ समग्रमा प्रत्येक व्यक्तिको ठ्याक्कै असर पर्ने समय भनेको साँझ खाना ठ्याक्क पस्किने बेलामा लाइन जाने समस्या, यो घरको आम आमाहरूको समस्याबाट जाउँ। यो कुन अवस्थामा यो लाइन जाने गरेको छ? लाइन नजाने गराउनका लागि जिल्लाले चाहिँ अथवा यस कार्यालयले चाहिँ के पहल गरेको छ त?
हजुरले सुरुमा भन्नुभयो लोड सेडिङ भनेको चाहिँ कस्तो भन्नुहोस् त, लोडलाई हामीसित उत्पादन र लोड बिचको डिफ्रेन्सको कारणले गर्दा लोडलाई चाहिँ सेड्युलिङ गरेर चलाउने हो। तर अहिलेको अवस्थामा हामी धेरै पहिलादेखि लोड सेडिङ मुक्त भइसकेका छौँ र लोड सेड्युलिङको अवस्था अहिले चाहिँ छैन। सामान्य रूपमा हाम्रो लाइन जाने भनेको चाहिँ विभिन्न कारणले जान्छ। जस्तो कहिलेकाहीँ हाम्रो अहिले पछिल्लो समय सिस्टमको समस्याहरू पनि केही हदसम्म सिस्टमको समस्या हुन्छ, केही हदसम्म तपाईँको कस्तो हुन्छ भन्दा हाम्रो लाइनहरू चाहिँ नाङ्गो तारमा तपाईँको चाहिँ फिजिकल्ली बाहिर जङ्गल हुँदै विभिन्न चाहिँ चरण पार गर्दै ग्राहकको घरधुरीसम्म पुगेको हुन्छ। त्यस्तो चरणमा कहिले चाहिँ रुख परिरहेको हुन्छ, कहिले सामान्य रूपमा चाहिँ वन जङ्गल यो जङ्गली जन्तुहरू परेको हुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ तार टुट्ने फिजिकली समस्या आएको पनि हुन्छ। त्यस्तो कारणले गर्दा हुने समस्या हो। त्यो भनेको सर्ट टर्म छोटो समयको लागि सिस्टममा आएको अवरोध हो। अब सेड्युलिङको लोड सेडिङको अवस्था त हाम्रो अहिले देशमा कहीँ पनि छैन। हामीसित पर्याप्त मात्रामा उत्पादन छ र ग्राहकले मागे अनुसारको चाहिँ विद्युत सेवा दिन सक्ने अवस्था छ। हामीसित भएको संरचना जुन चाहिँ लामो पुरानो संरचनाहरूको कारणले गर्दा केही हदसम्म समस्या आइरहन्छ र त्यसलाई हामी तत्काल समस्या समाधान गरेर पनि गरिरहेका छौँ। र आगामी दिनमा भनेको यसको समस्या दीर्घकालीन समस्या भनेको यसलाई जस्तो जहाँ जहाँ समस्या केन्द्र अलिकति बढी क्षेत्र समस्याग्रस्त क्षेत्र छन् त्यसलाई चाहिँ अलिकति रिह्याब गर्ने विषय हो। त्यो पनि हामीले यो आर्थिक वर्षमा हामीले चाहिँ कुन कुन क्षेत्रमा अलिक बढी चाहिँ भनेको चाहिँ लामो भनेको लगातार समस्या आइरहेको छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यो क्षेत्रलाई यो वर्ष हामीले सुधार गर्ने, जुन चाहिँ पोल फेर्ने, कन्डक्टर रिप्लेस गर्ने, सानो सानो साइजको कन्डक्टर छ भने अपग्रेडिङ गर्ने जस्ता कामहरू चाहिँ यो आर्थिक वर्षमा गर्ने गरी कार्यक्रम अगाडि बढाएको छौँ।
दर्शकहरू, हामी यति बेला नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रका प्रमुखसँग कुराकानी गरिराखेका छौँ। हामी अन्ततिर पनि पुगेका छौँ। खास महत्त्वपूर्ण विषयवस्तु हामीले अफिसियल रूपमा लिने विषयवस्तुको अधिकतम अंश हामी लिएको महसुस गरेका छौँ। अब कोही विषयवस्तु हामी फिल्डमै पुगेर पनि लिनुपर्ने हुन्छ। यो कोही विषयवस्तुलाई पब्लिकको माग र उहाँले गर्ने जिज्ञासा वास्तविकमा आधारित रहेर पनि हुन्छ। अर्घाखाँचीको विद्युतीकरणको भूगोलका आधारमा पनि हामी लगभग लगभग सबै विषयवस्तु चाहिँ लिइसकेका छौँ। यो अब एउटा महत्त्वपूर्ण विषयवस्तु, यो अर्घाखाँचीमा सबै ठाउँमा विद्युत सप्लाईका लागि आवश्यक पर्ने ट्रान्समिटर देखि लिएर अनि चाहिँ पोलहरू, यो विद्युतीय के भन्छ फलाम पोलदेखि लिएर अथवा कस्तो यो संरचनागत अवस्था ठ्याक्कै लाइन जाँदै गर्दा तारमा अहिले त्यहाँ फाइबर तारहरूको समेत पनि आएको छ। यो आधुनिकताले अर्घाखाँचीलाई कतिको छोयो त प्रविधिमा?
यस्तो छ, हाम्रो सबभन्दा सुरुको माग भनेको विद्युतको पहुँच थियो। विद्युतको पहुँच लगभग हामी 99% जस्तो पुगिसकेका छौँ। अबको हाम्रो उद्देश्य भनेको सिद्धगङ्गा नगरपालिकाको 11मा विद्युतको पहुँच पुर्याउने र बाँकी पुरानो विद्युतीय संरचनालाई चाहिँ सुदृढीकरण गर्दै लिएर जाने हो। अब हाम्रो यो आर्थिक वर्ष हाम्रो अहिले पछिल्लो समय पहिला कस्तो हुन्छ भन्दा हामी जसरी हुन्छ विद्युतको पहुँचमा पुग्ने भन्ने उद्देश्य हुन्थ्यो र जे जति स्रोत साधन छ त्यसैलाई चाहिँ प्रयोग गरेर हामीले विद्युतको पहुँच पुर्याउँथ्यौँ पनि। अहिले पछिल्लो समय के छ भन्दा विद्युतको गुणस्तर कस्तो हुने भन्ने विषय भनेको चाहिँ मेन बनाएको छ। त्यो कारणले गर्दा विद्युतको गुणस्तरलाई सुधार गर्नलाई विद्युतीय संरचनाहरूको चाहिँ सुदृढीकरणको कार्यक्रम चाहिँ सुरु भएको छ। अहिले हामीले जसरी काम गर्छौँ त्यो भनेको चाहिँ हामीले कम्प्लिटली इन्सुलेटेड केबलहरू प्रयोग गर्छौँ, जस्तो एबिसी केबल भन्छ, जस्तो तपाईँ कभर कन्डक्टर भन्छ, जुन चाहिँ नाङ्गो तारको ठाउँमा हामीले इन्सुलेटेड कभर कन्डक्टरहरू युज गरिरहेका छौँ। अब अहिले हामीले पछिल्लो समय आयोजना मार्फत भएको काममा कम्प्लिटली चाहिँ हाम्रो इन्सुलेटेड केबलहरू प्रयोग गरिरहेको छ भने पुरानो संरचनाहरू चाहिँ नाङ्गो तारबाट तानिएको छ। अब अहिलेको हाम्रो उद्देश्य भनेको बजार क्षेत्रलाई चाहिँ कम्तीमा त्यो इन्सुलेटेड केबल तानेर जोखिमलाई एउटा जोखिम न्यूनीकरण र अर्को भनेको विद्युत नियमिततालाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अघि बढाउने भन्ने उद्देश्य हो। त्यसलाई पनि यो वर्ष हामीले केही हदसम्म चाहिँ समावेश गरेका छौँ, जुन बजार क्षेत्र ओरिएन्टेड हुन्छ यो आर्थिक वर्ष। त्यस पछाडि क्रमशः रूपमा हामीसित स्रोत साधनको उपलब्धताको आधारमा हाम्रो क्षेत्र विस्तार हुँदै कम्प्लिट जिल्लाको चाहिँ विद्युतीय संरचनाहरू चाहिँ जोखिम मुक्त र त्यो इन्सुलेटेड केबलबाट गराउने भन्ने चाहिँ हाम्रो उद्देश्य छ।
यो ठ्याक्कै अब हामी तथ्याङ्कगत रूपमा जाउँ अथवा डाटागत रूपमा जाउँ। अहिले अर्घाखाँची जिल्लामा यो विद्युत माग कति छ र आपूर्तिको अवस्था कस्तो छ?
यसो छ, हाम्रो पहाडी जिल्ला भएको कारणले गर्दा उसरी हाम्रो चाहिँ ठुलो सङ्ख्यामा माग त्यस्तो वृद्धि भएको भन्ने चाहिँ छैन। करिब हामीसित करिब तपाईँको चाहिँ लगभग अब एक्ज्याक्ट अहिले मसित ठ्याक्कै डाटा भएन भनेको लगभग हामीसित 9 देखि 10 मेगावाट हाराहारीको चाहिँ माग छ। त्योभन्दा हामीसित प्रशस्त मात्रामा जुन चाहिँ 132 केभी यो जुन चाहिँ प्रसारण लाइन हामीसितै फुटबाङ सब स्टेसन जुन छ त्यसले गर्दा हामीसित चाहिँ मागभन्दा बढी नै हामीसित आपूर्तिको उपलब्धता छ। त्यो कारणले गर्दा दुईटा बिचको डिफ्रेन्समा हामीसित उपलब्ध स्रोत चाहिँ बढी छ।
अब एउटा आयो, अब सबैले काम गर्ने अन्तिम उद्देश्य भनेको एउटा सेवा र अर्को त्यसबाट प्राप्त गर्ने पारिश्रमिकको विषयवस्तु हुन्छ। एउटा नेपाल सरकारको एउटा नर्म्स प्रयोग गरेर आउने कर्मचारीको तलब सुविधाको व्यवस्था, ज्यालाको व्यवस्था त छँदैछ। यो पछिल्लो समयमा निकै बढी चर्चामा देखिएको र सबै ठाउँमा तल्लो स्तरमै अथवा ग्राउन्ड स्तरमै गएर मिटर रिडिङ गर्नेहरूको ज्यालामा कहीँ समस्या छ भन्ने विषयवस्तु पनि सुनिन्छ। कता कतै अब म हिजै मात्रै, फेरि तपाईँले भने जस्तो गर्दा त हिजै मात्रै केही चाहिँ यो दैनिक ज्यालादारीमा काम गर्ने व्यक्तिहरू मिटर रिडरहरूले दिनको चाहिँ एउटा मिटर रिडिङ गरे मार्फत पाउने सुविधाको हिसाबमा हामीले यसरी पाउँछौँ भन्ने सम्बन्धमा भन्नुभएको थियो। ठ्याक्कै कार्यालय प्रमुखै हिसाबले चाहिँ भन्दै गर्दा उहाँहरूको समस्या के हो र समाधानका लागि चाहिँ विकल्प के भने अथवा समस्या होइन?
हजुरले उठाएको कुरा जायज छ। हामीसित मिटर रिडर र एउटा मिटर रिडर कर्मचारी हुनुहुन्छ, उहाँहरू गोटागन्ती कर्मचारी भनेर भन्छौँ हामीले। उहाँहरूले प्रत्येक मिटर रिडिङ गरे बापत एउटा मिटर रिडिङको एउटा मिटर रिडरले चाहिँ एउटा मिटर चाहिँ रिडिङ गरे बापत चाहिँ करिब 12 रुपियाँ जस्तो चाहिँ उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ। भनेको करिब हाम्रो पहाडी जिल्लामा नर्म्स भनेको हाम्रो करिब 1700 देखि 1750 हाराहारीको छ। त्यसले गर्दा तपाईँको चाहिँ हाम्रो न्यूनतम पारिश्रमिक जुन चाहिँ राज्यले तोकेको छ त्योभन्दा माथि नै छ मिटर रिडर कर्मचारीको पनि। अर्को चिज भनेको जुन ज्यालदारीको विषय उठाउनु भएको छ, हामीसित हाम्रो कार्यालयमा अधिकांश काम गर्ने जुन ग्राउन्ड लेभलमा काम गर्ने कर्मचारी भनेको दैनिक ज्यालदारी कर्मचारी हुन्छ। उहाँहरू जुन लामो समयदेखि विद्युत प्राधिकरणमा दैनिक ज्यालदारीको रूपमा कार्यरत हुनुहुन्छ, त्यसलाई चाहिँ हाम्रो कस्तो छ भन्छ उहाँहरूको चाहिँ पारिश्रमिक भनेको हाम्रो जिल्ला दर रेटमा जुन चाहिँ तोकिया छ त्यसैको रेटको आधारमा गर्छौँ र उहाँहरूको पनि जुन चाहिँ नेपाल सरकारले तोके भन्दा धेरै नै बढी छ भनेको चिज उहाँहरूले अब एउटा हिसाबमा जोखिमयुक्त काम गर्नु भएको छ। एउटा चाहिँ न्यूनतम दस्तुरले त नहोला, तर न्यूनतम दस्तुरभन्दा माथि नै छ। जिल्ला दर रेटले तोकेको नर्म्सलाई आधार मानेर त्यही ज्यालालाई चाहिँ हामी उहाँहरूलाई चाहिँ पारिश्रमिकको रूपमा चाहिँ भुक्तानी गर्छौँ।
एउटा गुनासो आएको थियो एउटा बजार क्षेत्रमा केही पोल सार्नु पर्यो, बजारलाई चाहिँ सौन्दर्यीकरण गरेर लैजानु पर्यो भनेर वडा अध्यक्ष हुँदै पालिका हुँदै प्रदेशको सांसदसम्म पनि पुग्यौँ, तर त्यो चाहिँ समस्याको समाधान भएन भन्ने गुनासो आएको थियो। यो र उहाँले भनेअनुसार त अझ यो समस्या अर्घाखाँचीबाट समाधान भएन, हामी बुटोल पनि भन्यौँ, त्यहाँबाट पनि भएन। अहिले चाहिँ त्यहाँको चाहिँ अब नाङ्गो तारले चाहिँ समस्या छ, त्यो कसरी समाधान हुन्छ, हामीले चाहिँ समस्या पर्यो भनेर एउटा वडा अध्यक्षले गुनासो राख्नु भएको थियो। विद्युतको पोल कुन अवस्थामा सार्न मिल्ने अथवा नमिल्ने, सार्नै पर्ने अवस्थालाई चाहिँ फेरि न्यूनतम प्रावधान के हो त?
हजुरले भनेको चाहिँ विद्युतीय संरचना कसैको चाहिँ घर जग्गामा भनेको चाहिँ पर्यो, उहाँहरूलाई अस्वस्थ भयो भन्ने विषय हो। विद्युतीय संरचना जुन चाहिँ विद्युत प्राधिकरणको सम्पत्ति संरचना हो, त्यो संरचना स्थानान्तरण गर्ने भन्ने चाहिँ एउटा छुट्टै एउटा कार्यविधि छ। 2076 विद्युतीय संरचना स्थानान्तरण सम्बन्धी कार्यविधि 2076 छ। त्यसैलाई आधार मानेर त्यसैमा जुन तोकेका आधारहरूलाई चाहिँ हामीले प्रक्रिया पुर्याएर त्यो स्थानान्तरणको प्रक्रिया चाहिँ हामी गर्छौँ। त्यसमा कस्तो हुन्छ भने विभिन्न चरणका हाम्रा भोल्टेज लेभल अनुसारका चाहिँ संरचना छन्, जुन चाहिँ हाम्रो एलटी लाइन भन्छ, अर्को 11 केबी लाइन भन्छ भने अर्को 33 केबी लाइन हुन्छ। उहाँहरूको एउटा स्थानान्तरणको लागि भनेको चाहिँ उहाँहरू आएर फ्याट्टै हामी कार्यालयबाट विद्युत संरचना स्थानान्तरण गर्न सक्ने हामीसित चाहिँ क्षेत्राधिकार छैन। त्यसको लागि हामीले प्रक्रिया सुरु गरिदिने हो। उहाँहरूको आवश्यकताको आधारमा हामी प्रक्रिया सुरु गर्छौँ र त्यो क्षेत्राधिकार जुन चाहिँ हाम्रो एलटी लाइन र 11 केबी सडक छेउछाउको लागि विद्युत प्राधिकरणको प्रदेश कार्यालयसम्मबाट स्वीकृत गर्न सकिन्छ भने जुन चाहिँ अन्य क्षेत्रको 11 केबी र 33 केबी चाहिँ हाम्रो केन्द्रमा पुग्छ। केन्द्रबाट स्वीकृत भएर आइसकेपछि त्यो स्थानान्तरणको प्रक्रिया बल्ल हुने हो। उहाँहरूले भनेको जुन वडा अध्यक्ष भन्नुभयो, वडा अध्यक्ष त्यसपछि स्थानीय तह हुँदै प्रदेशतिर जानुभयो भनेको चाहिँ उहाँहरू यतातिर आउनु पर्थ्यो। विद्युत कार्यालयबाट निवेदन दिएर आवश्यक कागजात पुर्याइदिइसकेपछि हामीले प्रक्रिया अगाडि बढाइदिन्छौँ। त्यसपछि स्थानान्तरणको लागि प्रक्रिया हुन्छ। किन भन्दा अब एउटा चिज हामीले बुझ्नुपर्ने के छ भन्दा विद्युतीय संरचना हाम्रो अधिकांश व्यक्तिकै जग्गा भएरै चल्ने हो। किन भन्दा हाम्रो जस्तो अन्य कार्यालयहरूको जस्तो टेलिकमहरूको जस्तो एउटा ठाउँमा टावर बन्छ, अर्को ठाउँमा टावर बन्छ भनेको उहाँहरूको चाहिँ कनेक्टिभिटी चाहिए भनेको चाहिँ फिजिकली कनेक्टिभिटी चाहिएन भनेको हाम्रो के हुन्छ भन्दा सोर्सदेखि ग्राहकको घरसम्म कन्टिन्यू चाहिँ हाम्रो फिजिकली कनेक्टिभिटी चाहिन्छ। त्यो कारणले गर्दा संरचना त हामीसित सार्वजनिक जग्गा कति नै छ र भनेको चाहिँ कसै न कसैको व्यक्तिगत जग्गामा पर्छ। तर अति नै समस्या परेको ठाउँको लागि चाहिँ आवश्यकता जुन चाहिँ उहाँहरूको चाहिँ आवश्यक जायज छ, उहाँहरूलाई अन्याय नै भएको छ भने त्यस्तो ठाउँमा चाहिँ स्थानान्तरणको प्रक्रिया 2076 जुन छ कार्यविधि, त्यसैलाई आधार मानेर हामीले त्यसै अनुसार चाहिँ प्रक्रिया अगाडि बढाइदिन्छौँ।
भनेपछि यो हामी जानुपर्ने काकरभिट्टा, हामी यो सालजन्डीबाट पश्चिमतर्फ भालुबाङतर्फ लाग्यौँ, हामी गड्डा चौकी पुग्यौँ।
हो, अब त्यसलाई उहाँहरू अब यतातिर आउनुभयो कि नै यहाँ आउनुभयो र अनि हामीले चाहिँ त्यसको स्थानान्तरणको लागि लाग्ने प्रक्रियाहरू बुझाइदिइसकेपछि त्यो अनुसार अगाडि बढ्नुभयो भने त्यसको प्रक्रिया चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने। हामी भनेको चाहिँ ग्राउन्ड लेभलमा सिफारिस गरेर डकुमेन्टेसन कलेक्सन गरेर सिफारिस गरेर प्रदेश कार्यालय पठाउँछौँ। त्यो चाहिँ आफ्नो क्षेत्राधिकार छ, जुन चाहिँ एलटी 11 र 33 को त्यो क्षेत्राधिकार जसमा निहित छ उहाँहरूले स्वीकृत गरेर पठाइसकेपछि बल्ल स्थानान्तरणको प्रक्रिया चाहिँ हुन्छ।
दर्शकहरू, हामीहरू अधिकतम विषयवस्तु लिइसकेका छौँ। नेपाल विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रका प्रमुख इन्जिनियर जनार्दन पौडेलसँग अर्घाखाँची जिल्लाको विषयसँग जोडिएर कुराकानी गरिसकेका छौँ। हामी अन्तिममा आएका छौँ। अन्तिममा स्थानीय जनप्रतिनिधिबाटै आएको एउटा महत्त्वपूर्ण गुनासो त्यहाँ पनि छ, अथवा यो कार्यालयलाई सहयोग गर्ने गरी अथवा यो कार्यालयले न्यूनतम पारिश्रमिक दिँदै गर्दाखेरि पनि अलिकति कमी भएको कारणले अथवा केही न केही सहजीकरणको हिसाबले चाहिँ स्थानीय काम गर्ने तपाईँको यो ज्यालाधारी व्यक्तिहरूलाई नै हामीले वडाबाट पनि निश्चित बजेट दिएर यो फ्युज जानेहरू समस्याहरूलाई चाहिँ नियन्त्रणका लागि चाहिँ हामीले सपोर्ट गर्ने प्रयास गऱ्यौँ, केही बजेट पनि छुट्यायौँ अनि एक दुई वर्ष त्यो चल्यो पनि, तर पछि त्यो बेरोजुमा गयो चाहिँ दोहोरो प्रणालीबाट चाहिँ पैसा दिन चाहिँ मिल्दो रहन्छ भन्ने गुनासो आएर पछि रोकियो भन्ने पनि गुनासो आयो। यो ठ्याक्कै पब्लिक अथवा स्थानीय जनप्रतिनिधिसँग यो कार्यालयको व्यक्तिहरू जोडिएर सुविधा लिन मिल्ने अथवा नमिल्ने, अनि अर्को कुरो उहाँहरूसँग सहजीकरण तरिकाले काम गर्न पाउने प्रावधान चाहिँ के हो छ?
सुरुमा भन्नुभयो हजुरले जुन चाहिँ दोहोरो भुक्तानी भयो भनेको चाहिँ एउटै व्यक्तिलाई दुईटा कार्यालयबाट भुक्तानी दिनु भने त बेरुजु त त्यो त स्वत त्यो राम्रो कुरा भएन। अब एउटा चिज के हुन्छ भन्दा स्थानीय तहले गर्ने एउटा सहयोग त एकदमै राम्रो कुरा हो, त्यो जायज पनि छ, तर विद्युतीय संरचनामा काम गर्ने भने चाहिँ अलिक जोखिमयुक्त छ। त्यसमा जुन चाहिँ समन्वय अनि कोअर्डिनेसन त्यो चाहिँ दुई जुन चाहिँ कार्यालय र काम गर्ने कर्मचारी बीच समन्वय हुन सकेन भनेको चाहिँ त्यहाँ ग्याप केही आयो भने त्यसले दुर्घटना नै निम्तिन सक्छ। त्यो कारणले गर्दा त्यसलाई चाहिँ अब उहाँहरूले गर्नु भएको कुरा एउटा सही हो, त्यो विषयमा पनि उहाँहरूले कर्मचारी जस्तो हाम्रो कर्मचारी नपुगेको ठाउँहरूमा उहाँहरूले कर्मचारी राख्ने विषय चाहिँ हामी चाहिँ सहजीकरण गरेर भनेको चाहिँ त्यसको लागि दक्ष जनशक्ति हो कि होइन, अनि दक्ष जनशक्ति छ भने विद्युत प्राधिकरणबाट आवश्यक चाहिँ जानकारी लिएर मात्रै, विद्युत प्राधिकरणसित अनुमति लिएर मात्रै उहाँहरूले चाहिँ त्यो गर्नुभयो भने त्यो सहज हुन्छ भनेको चाहिँ एउटै हामीले राखेको कर्मचारीलाई उहाँहरूले पनि दिने हामीले पनि दिने भने चाहिँ त्यो चिज चाहिँ राम्रो होइन। तर उहाँहरूले त्यो चिज गर्दै गर्दा अलिकति त्यसलाई भनेको दक्ष जनशक्ति जो विद्युतसँग काम गर्न आवश्यक जनशक्ति उसित दक्षता छ कि छैन भन्ने चिज यकिन गरेर मात्रै उहाँहरूले त्यस्तो चाहिँ हामीसित सम्पर्क राखेर, किन भन्दा काम गर्ने र भोलि जस्तो तपाईँको चाहिँ कोअर्डिनेसन गर्नुपर्ने भनेको चाहिँ उहाँहरूलाई स्थानीय तहले राखे पनि काम गर्नुपर्ने भनेको हाम्रो संरचनामा हो। त्यो कारणले गर्दा त्योसित जानकार कोअर्डिनेसन गर्न सक्ने कर्मचारी राख्नुभयो र हामीलाई चाहिँ यस्तो यस्तो छ भनेर जानकारी दिनुभयो भने हामीले गर्नुपर्ने सहजीकरण हामी गर्छौँ।
अन्त्यमा आएका छौँ। महत्त्वपूर्ण विषयमा अर्घाखाँचीको पुरै भूगोललाई समेटेर पुरै संरचनागत रूपमा सत्य तथ्य यथार्थ विषयवस्तु अधिकतम समेट्ने प्रयासमा एउटा सपोर्टको काम गर्नुभयो र अर्घाखाँची जिल्लावासीलाई समग्र विषयवस्तु जानकारी गराउने प्रयास गर्नुभयो। अर्घाखाँची वितरण केन्द्रका प्रमुख इन्जिनियर जनार्दन पौडेललाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा केही भन्नु छ?
धन्यवाद। यस जिल्लाभित्रका विद्युतसँग सम्बन्धित कुराहरू चाहिँ राख्न एउटा समय दिनुभएकोमा हजुरलाई म विशेष धन्यवाद दिन चाहन्छु। म विद्युत प्राधिकरण अर्घाखाँची वितरण केन्द्रको चाहिँ केन्द्र प्रमुखको हैसियतले म चाहिँ हाम्रो जुन जिल्लामा बाँकी भएका क्षेत्रहरूमा विद्युतीकरण लगायतका कामहरू चाहिँ हामीले एकदम महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ र यस आर्थिक वर्षमा ठुलो उपलब्धि हासिल गर्ने गरी हाम्रो एउटा लक्ष्य कायम राखेर प्रक्रिया अगाडि बढाइरहेका छौँ। अर्को चिज भनेको के छ भन्नुहुन्छ भन्दा हाम्रो विद्युत प्राधिकरणको लास्ट पोइन्ट हो जहाँ चाहिँ हामीले ग्राहकसित हामी जोडिएका हुन्छौँ र ग्राहकलाई विद्युतको पहुँच दिन्छौँ र विद्युत पहुँच भइसकेपछि विद्युतको मासिक महसुल पनि हामी सङ्कलन गर्छौँ। महसुल सङ्कलन गर्दै गर्दा एक दुईवटा समस्या के छ भन्नुहुन्छ भन्दा महसुल समयमा नतिर्ने समस्याहरू पनि छ, जसले गर्दा एउटा त विद्युत प्राधिकरणको महसुल समयमा नउठ्दा चाहिँ त्यसले पनि केही असर गर्यो। अर्को चिज भनेको ग्राहकले महसुल समयमा नतिर्दाखेरि पनि उहाँहरूलाई जुन चाहिँ जरिवाना लाग्ने छ त्यो चिजले गर्दा उहाँहरूले समयमा महसुल तिर्नुभयो भने त्यसले पनि विद्युत प्राधिकरण उहाँहरू दुइटैलाई चाहिँ सहज हुन्छ। अर्को चिज भनेको यदि उहाँहरूले समयमा महसुल तिर्नु भएन भने विद्युत प्राधिकरण लाइन काट्ने अवस्थाहरू पनि आउँछ। त्यसले गर्दा फेरि चाहिँ एउटा चाहिँ विद्युत प्राधिकरणको जनशक्ति पनि चाहिँ अनावश्यक काममा परेको हुन्छ त्यसले। अर्को चिज भनेको ग्राहकलाई पनि कठिनाइ सिर्जना हुन्छ। त्यो कारणले गर्दा महसुल समयमा तिर्नु हुन र अर्को एउटा मेन चिज भनेको विद्युतीय संरचनाहरू अति नै जोखिमयुक्त हुन्छ। किन भन्दा हाम्रो 11,000 भोल्ट 33,000 भोल्टका पावरहरू चाहिँ हाम्रो 11 केभी जुन चाहिँ नाङ्गो तारमा बगिरहेको हुन्छ। त्यो कारणले गर्दा कतैतिर चाहिँ कस्तो भन्दा संरचनाहरूलाई हेलचक्राइको रूपमा लिने भनेको चाहिँ कहीँ भैँसी बान्ने, कहीँ गाई बान्ने होइन, कतैतिर चाहिँ तपाईँको चाहिँ विद्युतको त्यो सर्भिस केबल जुन चाहिँ पोलदेखि घर जाने तारहरूमा कपडा सुकाउने जस्ता कुराहरू पनि देखिया हुन्छ। त्यस्तोहरू पनि विद्युत भनेको जुनसुकै बेला नै जोखिमयुक्त छ भनेर त्यसबाट चाहिँ सजग हुन अनुरोध गर्छु। र अर्को चिज भनेको जो कतै चाहिँ विद्युतका चाहिँ समस्याहरू देख्नुभयो भने हामीसम्म पुर्याइदिनु भयो भने त्यसलाई समस्या समाधान कसरी गर्न सकिन्छ, सजिलै समस्या समाधान गर्ने चिजहरू हामी झट्ट समस्या समाधान गरौँला र बाँकी जुन चाहिँ माथि पुर्याउनु पर्ने विषय हो भने पनि त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, प्रक्रिया अगाडि बढाउन सकिन्छ। त्यो कारणले गर्दा ग्राहक वर्गमा चाहिँ यो अनुरोध गर्न चाहन्छु।
नमस्ते।